Alright guys, welcome to my YouTube channel and another vlog. I hope हजुरहरू सबै सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै। अनि अहिले चाहिँ 6 बजे ठ्याक्कै, अनि मैले भ्लग स्टार्ट गरेँ अहिले यतिखेर। आज यहाँ मामाहरूको अगाडि छु बाटोमा। आज शनिबार 6 गते, अनि आज फेरि 81 होइन प्रोग्राम आइदिएछ क्या। सो त्यही कारणले हामी प्रोग्राममा जाँदैछौँ। सन्दीप भाइलाई कुर्दैछु म चाहिँ अहिले प्रोग्राममा जान लाग्यो। यहाँबाट अब क्लासमा जान्छु पहिला, अनि त्यसपछि सबै हाम्रो स्टुडेन्टहरू अनि हाम्रो ललित सर, म, सन्दीप भाइ, हामी चाहिँ जानुपर्ने हुन्छ प्रोग्राममा। I hope हजुरहरूलाई मजा आउँछ, हेर्दै गर्नुहोस्, भ्लग बनिराख्नुहोस्। अनि प्रोग्राममा के कस्तो हुन्छ हजुरहरूलाई देखाउँछु म है। भण्डारामा हो अरे आज प्रोग्राम, भण्डाराबाट भित्र हेरौँ के हुन्छ। अहिले म सुतिरहेको थिएँ कि सुतिया भन्दाखेरि नि यतिकै मैले एउटा भिडियो एडिट गरिरहेको थिएँ कि अस्ति गरेको, एडिट गर्दै थिएँ, झ्याप्प कल आइहाल्यो। अनि त्यसपछि प्रोग्राम छ, हजुर भ्याउनुहुन्छ भने आउनुहोस् के अरे भनेर भन्नुभयो कि अरे। ल त नि अब काम राति त के काम हुन्छ र, सो त्यही कारणले अनि जान लाग्यो। भाइलाई कुर्दैछु, आएन।
गाइज, हामी प्रोग्राम जान लागेको, के अरे इमर्जेन्सी प्रोग्राम भने नि, इमर्जेन्सी होइन कि?
इमर्जेन्सी होइन साथीहरू, अघि नै मैले बताइसकेँ भाइ, तर भ्लगमा, तर पनि फेरि पनि अहिले चाहिँ हामी खुरखुरे चोकमा छौँ साथीहरू, देख्न सक्नुहुन्छ हाम्रो सन्दीप भाइ।
ए हो,
अनि हामी चाहिँ दाजुभाइ भएर झ्याप्प एकछिन नाचेको, तर हामी उहाँ चाहिँ नाच्दैनौँ।
नाच्दैन?
नाच्दैनौँ।
ल ल ननाच्ने, तर रमाइलो हान्नुपर्छ।
ल यहाँ देख्न सक्नुहुन्छ टक्क लागेर हाम्रो सब 1 2 3 4 5 6 7 8, मसँग 9।
ए माका
पुरा पुरा देखाऊ भण्डारा एरिया,
रोक्ने रोक्नु रोक्नु रोक्नु, ब्लर ब्लर या या।
पुरै भण्डारा एरिया देखा भाइ।
ओए भण्डारा त झलमल टल्किन्छ यार जहिले।
दाइसँग देखा न, दाइ बिना भयो भने त चम्किन्न। टक्क लागेर यहाँ भण्डारा आएर बसमा आएको हामी त, उनीहरू स्कुटी बाइकमा गइहाल्यो के अरे। अनि हामी यहाँ कता यता हो कि यता थाहै छैन। ल साथीहरू, अहिले त हामी यहाँ प्रोग्राममा आइसक्यौँ होइन। Just look at this man, yo bro. अनि अहिले चाहिँ प्रोग्राम चलिरहेको, अब कपिराइट आउँछ, हाल्न मिलेन है। सो यहाँ चाहिँ के अरे के भन्न तँलाई, भन्न त ल।
सब्सक्राइब हाल्नु।
र यही बाइकहरू केही आउँदैन साथीहरू। अनि डान्स भएको थियो, 3-4वटा त नाचिसक्यो अरे। अब कति हुन्छ, अब 9 बज्न लागिसक्यो।
औला तार्नलाई
ल
माया मधुरा।
मोमो ह्याप्पी बर्थडे नस्मिना।
म त यहाँ भर्खर अब खाजा नस्मिनाले बर्थडे पार्टी दिन्ला।
भिडियोमा भनेको सन्दीप भाइ त्यहाँ खाजा खान लाग्यो अरे के।
कस्तो आउँछ क्यामेरा हेरौँ।
राम्रो आउँछ, ठिकठाक छ, काम चलाऊ। भ्लग भ्लग।
यो पकौडा चाहिँ काँचै छ है, हामीले दुईटा फोडेको चाहिँ राख्यौँ, अरू लैजानु।
छोडिदिनु बहिनी, अब यो कहाँ कहाँबाट
ए फिर्ता हुँदैन?
आउने यार, काँचै खाएको पिकनिक जाँदाखेरि केही हुँदैन, घाँस पात हो यो।
होइन अङ्कल,
ल मोमो
यो घाँस हो,
अङ्कल घाँस पात काँचो भए पनि खान्थ्यो, भित्रको मैला काँचो।
बिरामी भए पुर्दिन्छ बिचरा।
ल ल ल
ल गाइज, प्रोग्राम पनि सकियो है। अहिले 11:30 भयो ठ्याक्क होइन भाइ।
ठ्याक्कै भयो।
अहिले हामी भण्डाराबाट भित्र, यो ठाउँको नाम खै के भनेको थियो मैले बिर्सेँ हामी होइन। के अरे अब यहाँ जाडो भइरहेको छ बेसरी नै, अब कसरी जाने हो घर भन्ने कुरो हो मेन। जाडो छ, टोपी छैन, कान चिसो न चिसो भयो होइन भाइ।
टोपी, मैले टोपी लाएर त चिसो हुन्छ टाउको।
अनि एउटा के अरे कुरा भन्न मन लाग्यो भाइ मलाई होइन। त्यो झ्याउ झ्याउ माहौल छ होइन, रमाइलोको माहौल छ, यस्तो नाचगान भइरह, मान्छेहरू ताली बजाएर चिचान रमाइलो गरेर नाचेन होइन। तर पनि त्यो एउटा हुन्छ नि, म एकदम लोन्ली फिल गर्छु कि आफूले आफूलाई हुन्छ नि, I don't know होइन। तर लास्ट लास्ट भन्दा नि लास्ट के एक्लो क्या, सबै भएर पनि एक्लो भए जस्तो हुन्छ नि मलाई। खैर, तर जे होस् म मुस्कुराउन चाहिँ मुस्कुराइरहन्छु, that's my good quality you know. अनि सन्दीप भाइले लाइट पनि बालिदियो, लभ you Sandeep भाइ। ल जान्छौँ अब घर, अनि अहिले देखाउँछु कसरी जाँदैछौँ भनेर। रोक्दै भाइ। ल है त साथीहरू, हाई भन, यता हाई भन, यता हाई भन, हाई गाइज भन।
Hi guys. Hi guys. दाइ, मलाई लड्छ,
यो खालास बिरामी
तिमी नभन नसुनेको।
हँस त है फुच्चेहरू। ल गाइज, अहिले चाहिँ के भयो भने बिहान भयो, हिजो राति 12 बजीतिर आयो घर, ठ्याक्क 12 सवा बाह्रमा आइपुग्यो। अनि त्यसपछि लागेर खोइ नबोलेको एकछिन बाबु नबोल त, अनि हेर फेरि चुप। अनि राति आएर मैले भातै खाएन, अनि अब चिसो यहाँ फेरि ग्यास छैन नि त, अनि अहिले त्यही भात यहाँ आगोमा भुटेर बुढाहरूलाई दिएको, अनि खायो सबैले। अब दिपिकाको काम भनेको भाँडा धुने, दाइले पकाएर दिएपछि दिपिकाको भाँडा धुने पालो होइन। अनि त्यही भुटेको भात थियो, अनि हिजोको तरकारी थियो, त्यहीमा खायौँ हामीले। कति बज्यो हुन त 10 बज्न लागिसकेको रहेछ, 9:45 है, ढिलो।
मैले कति बजी उठ्या?
ल ल
8-9 बजी, 7-8 बजी उठायो।
ल हेर्दै गर्नुहोस् भ्लग है त, के के हुन्छ आज। ल है साथीहरू, डान्स क्लासमा नि आइपुगेँ। के भयो भ्लगै गर्न मन लागिरहेन भनेको, न डान्स गर्न मन लाग्यो भिडियोहरू, न भ्लग बनाउनु मन लाग्यो, के भइरह, केही पनि राम्रो लागिरहेन, केही पनि राम्रो भइरहेन है। जताबाट पनि कस्तो के न केही मिल्दै मिल्दैन कि भनेको हुन्छ नि, हरेक आँट्यो हुँदै हुँदैन है। ल अहिले चाहिँ क्लासबाट बाहिर निस्क्यौँ, जाडो छ ओभरै, मेन रोडमा हो, यता सन्दीप भाइ देख्न सक्नुहुन्छ। अनि हामी चाहिँ वीरेन्द्रनगरबाट जान्छौँ है, ढोकरेबाट वीरेन्द्रनगर जाने, त्यहाँबाट साइकल पेलेर जानुपर्ने हो सिधै माथि। 7 बज्न लाग्यो, झ्याप्प लाएर घर जाने। अब बुढाहरू छ त्यहाँ, दिपिकाको दिदीभाइ, गएर भात खान्छु। ल है त गाइज, अहिले त घर आइपुगेँ म। अनि आएर नि लुगा सुगा फेरिसकेँ होइन। अनि यहाँ झ्याप्प लगाएर यहाँ दिपिकाले खाना बनाएर राखेको थियो, अनि तताएको दाल आलु भुजिया साग भुटेको थियो। अब यहाँ अचार बनाएर झ्याप्पै टमाटर खुर्सानी अनि मुलाको जुगुरी गान्डोले यता आइ भन् ल, hi guys भन, रामकोटेको पार्टनर भन।
I हाई गाइज। छ्या होइन भाइ,
एउटा कमेन्ट थियो कि Ramkote and Dipika two interesting character भनेर थियो। दिपिकाले चाहिँ कपाल भन्यो भनेर रिसले फायर भएको कि, त्यो भएर पढ्नुपर्छ भनेको। राम्रोसँग पढ्नुपर्छ, बुझ्नुपर्छ, इङ्ग्लिस जान्दिनँ एउटा। अनि
खै चक्कु दिनु।
चक्कु पखालै फोहोर रहेछ, पानी पखाल। त्यही हो गाइस, त्यो भएर पढ्न चाहिँ पर्दो रहेछ, दिपिकाले जानेन। यहाँ अब यहाँ दाल
भन्नु न, अनि मेरो नाम जोडा थियो त के लाग्यो भने अनि त्यस्तै लाग्यो नि त, अनि पछाडिको कसले पढेर बस्यो त नि। अनि
यहाँ आगो यस्तो बल्यो, दाल तताएर राखेको, यी दाल सेलाइसक्यो, साग तातेको छैन अझै नि। एउटा तताउँदा एउटा सेलाउँछ, एउटा तताउँदा एउटा सेलाउँछ। छोटे चाहिँ सुतिसकेको छ बाबुजी। अब हामी पनि झ्याप्प लगाएर भात खाने। अब बाबु र दिपिका पनि गए। हामी तिनजना चाहिँ हिँड्दै हिँड्दै आएको, किनकि भाडै पुगेन कि, मसँग 80 रुपियाँ मात्र थियो, एकजना भए त हुन्थ्यो के अरे। सो त्यो भएर अनि हिँड्दै हिँड्दै आएको तिनजना, तिन दाइ भाइ बहिनी गयो दिपिकाहरू घर। म चाहिँ अब गाडी हुन्छ कि म्याजिक हुन्छ कि कुरेको, अब भण्डार जानु पऱ्यो। हजुरहरूलाई त्यहीँ भेट्छु अहिले म है त। यता एउटा आइ भन्दा नि त, अनि कता जानु लाग्यो हामी भन्दा त?
हामी कहाँ हो कहाँ भरे होइन, हामी जहाँ पनि हुन सक्छौँ।
ए यता जापान जाने।
हामी अहिले भर्खर यहाँ फेरि अर्कोचोटि हङकङ नि हुनसक्छ।
ओए यसले दियो है, भरे हामी यता गएको।
अहिले भण्डार खाने भोलि, अहिले भण्डार खाने अहिले एकैछिनमा लोथर नि हुनसक्छ, एकैछिनमा लोथर भने एकैछिनमा गडौली,
जहाँ पनि हुनसक्छ,
जहाँ पनि हुनसक्छ, भरै छैन बिना भरको।
भरे छैन गाइज। अहिले चाहिँ यत्तिकै आएर बसेको यहाँ, यता गएको के अरे, यहाँबाट जाने झ्याउला, उता माथि तल पुलसम्म पुग्यौँ, त्यहाँ झ्याउ लाग्यो है। साथी भएन है कोही पनि हाम्रो है, हावा यतिको डुले जस्तो भयो भयो नि त।
के खोज्न गएको, के खोज्न गएको?
गाह्रो पो छ त फेरि हामीलाई त, गर्मी गर्मी भयो, ज्याकेट लगाएर हिँडेको, अनि घाम भयो, कालो कालो तातो भएर कालोले, यसले नि फेरि कालै लगाएर आएर यो मुर्दाले नि, तलदेखि माथिसम्म कालो, मैले पनि तलदेखि माथिसम्म कालो।
कालो ज्याकेटमा झन् घाम, कालै कालो आयो, पुरा आयो जस्तो।
ल जाने अब एकछिन यहाँ बसेको, यहाँ टक्क चौतारी रहेछ नि त।
म चाहिँ के गरौँ
के गर्ने?
खै,
कसो के गरौँ? लभ
चटपट पसल खोलेर बस्नु पर्थ्यो क्या।
चटपट पसल खोलेर भयो नि, त्यो भन्दा त बरु
चटपट दे दो भैया, चटपट ले लो भन्ने।
चटपट पानीपुरी बेचेर भन त। यसले दामी बिजनेसको कुरा गरेर त्यसो गरौँ ल, तर म भएर खोलौँ न त पार्टनरसिपमा।
ल ल
त्यहाँबाट पैसै पैसा हो क्या, जापान जानै पर्दैन अहिले।
पैसै पैसा।
गर्लफ्रेन्ड चाहिएको छैन तँलाई? किन?
त्यहाँ मलाई टुप्पी उल्नु छ त खाना ल्यायो भन्छ।
खानाले भन्छ अरे।
हो।
अनि खाना दिएन त अनि चुप्पा चुप्पा खाना दिए हुन्न। बुढो गर्ने बनी भयो रामकोटे, बुढो हुने भयो अब यतिकै कपाल फुलिछ। के गर्ने, बिहा नगर्ने अब? बिहा नगर्ने?
नगर्ने।
किन, बुढो गर्ने भयो नि?
हो।
कि केटी नपाएर हो कि तैँले नचाहेर हो?
नचाहेर।
केटीको त लाइन होला भनेपछि। ए, के काम मुला केटी बोलेर पैसा मागिहाल्दो रहेछ तँसँग त। यति हजार हालिदियो अनि फोनमा बोल्छु भन्छ त। अयो हँसाउँछ यार। अघि रामकोटेको यसो मेसेन्जर हेरेको साथीहरू, एउटा केटीले के भन्छ के अरे 3000 हालिदिए अनि बल्ल कलमा बोल्छु रे।
जिरो
तरिका हो त अनि है, हेप्ने होला अनि डिस हान्ने 3000ले अनि बल्ल कलमा बोल्छु रे। ल सिधै रामकोटेलाई त। यो चाहिँ खाजा बनाइदिनु अब भोक लाग्यो भने मेसेज गर्दो रहेछ अझ फटा मुर्दार
भोक लागेको थियो कि अनि मैले पनि चाहिँ चाहिदिनु पऱ्यो नि त होइन,
भोक लाग्यो खाजा बनाइदिनु अब भन्दै। अँ पऱ्यो।
खाजा बनाइदिएँ।
तर केटीहरूसँग बोल्न त जान्दिँदो रहेछस् तैँले नि, केटीहरूसँग बोल्न त जान्दिँदो रहेछस्।
त्यही भएर नबोलेको होला।
ओए जाउँ मलाई झ्याउला आएन तेरो गर्लफ्रेन्ड। रामकोटे यहाँ पिपल बोटमा पर्खन्छु होइन भने फर्कन्छु गर्दै बसेको थियो।
नै नै छैन छैन भनेपछि कुरै सकियो।
आएन आएन, जाउँ हिँड फर्क्यौँ। गाइज मेन रोडमा दौडिरहेको छु म, गाडी छैन एउटा पनि। यो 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 है क्या अनेक दिन अनेक हो। ल गाइज म मरिदिन्छु यहीँ, कसम टेन्सन भयो मलाई। गाडी आयो रे। अनेक गाइज खतरा यस्तो दामी भिडियो बनाउँदैछु मैले होइन। हाई ल है गाइज घर आइपुगेँ। अनि अब भात खान लाग्यो। मैले भ्लगहरू धेरै गरेँ होइन, हजुरहरूलाई पनि थाहा होला। अब के भने त अब यस्तै भइरहेछ, गर्ने मुड चलिरहेको होइन, जाँगर लाग्यो होइन, मानसिक सन्तुलन ठिक छैन अहिले। भनौँ हल्का फुल्का त्यो एउटा भइरहेको कि त्यो ओभर थिङ्किङ हुन्छ नि, ओभर थटहरू ओभर ओभर आइदिने त्यो भएर। अब यहाँ यो भात पनि यस्तो चिसो खानुपर्छ यार साथीहरू, भात तरकारी हेर्नु न। एउटा ग्यास लिइहाल्छु म झ्याप्प लाएर अब, त्यसपछि तताएर खानु त हुन्छ नि कमसेकम, या त पकाएर। ग्यास अब दाउरा पनि जम्मै चिसो हुन्छ, सुक्यो नि के अरे दाउरा पनि छैन त्यही नि, अब अर्का घरबाट पनि कति लिएर आउने, अनि त्यही भएर हो। अनि अब भात खान्छु, त्यसपछि भ्लग एडिट गरेर हालिदिन्छु। छ अलिकति क्लिपहरू गरेर 3-4 दिनको भए त्यही हालिदिन्छु म। हजुरहरूले इन्जोय गर्नुभयो होला सायद यो भ्लग, त्यही हो, अरू त केही नै भन्दिनँ। अब यस्तै भएर एडजस्ट गर्नै पऱ्यो, कतिसम्म हुन्छ अब हेरौँ। मलाई भन्न धेरै कुराहरू छ कि मनमा, तर पनि म भन्न यो भिडियोमा भन्नै मन लाग्दैन के हो के हो। सब खैर जे भइरहेछ राम्रो भइरहेको होइन, त्यही पनि it's okay, it's a part of life होइन। लाइक गर्नु भिडियोलाई, बाई बाई।